राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा रहेका बेला सहकारी ठगीको आरोप मात्रै होइन, संसदमा प्रमाणहरू नै देखाएर दोषी करार गरेको नेपाली कांग्रेस अहिले सत्तामा छ। गृह मन्त्रालय मार्फत भए गरेका काण्डमा चर्को आवाज उठाउने कांग्रेस सचेतक रमेश लेखकको भागमा गृह मन्त्रालय नै परेको छ। कांग्रेस नेता लेखक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको एक महिना भइसकेको छ। प्रतिपक्षमा हुँदा रवि विरुद्ध आगो उकालेका लेखक गृह मन्त्रालयमा पुगेपछि भने कहीँ कतै बोलेका छैनन्। रविका विषयमा प्रहरी अनुसन्धान गरेको छ वा छैन, यो विषयमा समेत केही जानकारी लेखकले दिएका छैनन्। प्रतिपक्षमा रहँदा जसरी गर्जिएका थिए, सरकारमा पुगेपछि तैचुप मैचुपको अवस्थामा पुगेका छन्। सहकारी ठगीको विषयमा आफूमाथि भएको अनुसन्धानलाई दबाएको आरोप लागेका लामिछानेका विषयमा कांग्रेसका नेताहरू अहिले मौन छन्। लामिछानेका विषयमा अनुसन्धान गर्न चाहेको खण्डमा जुनसुकै बेला फाइल खोल्न सक्ने बलियो सरकारको गृहमन्त्री बनेका छन् लेखक। तर गृह मन्त्रालयमा पुगेको एक महिना भइसक्दा पनि रविमाथि अनुसन्धान गर्ने आँट गरेका छैनन्। विशेष गरी रवि लामिछाने मुछिएको सहकारी प्रकरणका विषयमा आवाज उठाइरहेको नेपाली कांग्रेसका नेता नै गृह मन्त्रालयमा पुगेपछि रवि लामिछानेमाथि कडा एक्सनमा उत्रिएला भन्ने धेरैलाई लागेको थियो। पोखरामा परेको उजुरीलाई ठाडो उजुरी भन्दै रवि पन्छिएका बेला कांग्रेसले सडकदेखि सदनसम्म तताएको थियो। त्यस्तै प्रहरीको फरार सूचीमा रहेका जीबी राईलाई पक्राउ नगरी सामाजिक सञ्जालमा बोलेर भगाउने रणनीति अपनाएको भन्दै रविका विरुद्ध कांग्रेसले आगो उकालेको थियो। यतिबेला कांग्रेस महामन्त्री गगन थापाले संसदमा समेत आवाज उठाएर औपचारिकता निभाएका छन्। प्रतिपक्षमा रहँदा र सरकारमा रहँदा दुईवटा कुरा गर्न नहुने भन्दै रमेश लेखकलाई सुझाव दिएका छन्।
माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभयो।
रवि विरुद्ध श्रृङ्खलाबद्ध रूपमा आरोप लगाउँदै लामो समयसम्म सदन अवरुद्ध गरेको कांग्रेसका लेखक गृहमन्त्री बनेपछि कमजोर जस्तै बनेका छन्। न त रविका विषयमा बोल्छन्, न त जीबी राईका विषयमा बोल्छन्। गृहमन्त्री लेखकले अपनाएको मौन नीतिले रवि लामिछानेमाथि अनुसन्धान गर्ने विषय ओझेलमा परेको छ। राजनीतिका जानकारहरूले भने प्रतिपक्षमा रहँदाको छटपटाहटका कारण गठबन्धन भत्काउने प्रयास स्वरूप नै कांग्रेसले रविको विरोध गरेको बताउँछन्। गठबन्धन भत्काउनका लागि कांग्रेससँग कुनै मसला नभएको हुँदा रविको सहकारी प्रकरणलाई बाहिर ल्याएर त्यसो गरेको र अहिले त्यो विषयमा आवाज समेत नउठाएको विश्लेषक बताउँछन्।
प्रतिपक्षमा छँदाखेरिको नेपाली काङ्ग्रेसको चासो र सत्तापक्ष भइसके पछाडि नेपाली काङ्ग्रेसको चासो बदलिएको हो। प्रतिपक्षमा छँदाखेरि नेपाली काङ्ग्रेसले तत्कालीन गठबन्धनलाई जसरी पनि भङ्ग गर्नु थियो, तत्कालीन गठबन्धनलाई जसरी पनि भत्काउनु थियो। भत्काउनका लागि अरू मसला थिएन, एउटा मसला भनेको रविको मसला थियो, जो गृहमन्त्री थिए, सहकारी उचालिएको थियो, रविको केसलाई चाहिँ हाइलाइट गरिएको थियो र त्यो केसलाई उचालेर संसद अवरुद्ध गरेर अनि रवि मात्रै फुत्काउन सकियो भनेदेखि गठबन्धन भत्किन्छ। फेरि रवि भत्किने कुरो के थियो भन्दा रवि निस्कनु भनेको राजसभा टोटलै निस्कने थियो।
सहकारी ठगीका विषयमा चुइक्क नबोलेका गृहमन्त्री रमेश लेखक जीबी राईलाई नेपाल ल्याउने कुनै तयारी समेत गरेको देखिँदैन। प्रतिपक्षमा रहँदा चाहँदा बित्तिकै काम फत्ते गर्न सकिने जसरी गर्जिने उनी जब आफू त्यो ठाउँमा पुगे त्यसपछि तैचुप मैचुपको अवस्थामा पुगेका छन्। आफ्नै पार्टी सरकारमा हुँदा समेत आलोचना गर्न पछि नहट्ने छवि बनाएका कांग्रेस महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले समेत औपचारिकता निभाउन बाहेक यो विषयमा बोलेका छैनन्।